यसको भविष्यको पनि एउटा दिशाबोध प्राप्त हुनेछ। त्यो हिसाबले आइकम नेपाललाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू धेरै समयदेखि जुटिरहनु भएको छ। हाम्रो मन्त्रालयको महाशाखाको सहसचिव स्वयं यसको सल्लाहकारको भूमिकामा पनि रहनुभएको कारणले हामी जोडिएका छौँ। यो संस्था युनेस्को आबद्ध संस्था हो। युनेस्को आबद्ध संस्था हाम्रो सरकार र सरकारको मन्त्रालयसँग सिधै जोडिएर काम गर्ने वातावरण पनि बनेको छ। अझ यसमा सकारात्मक पक्ष एनसेल पनि जोडिन आयो। एनसेल जोडिने कुरा भनेको निजी क्षेत्रको सहभागिता पनि त्यति नै आवश्यक छ भन्ने कुरा हो। यसले एउटा सङ्केत पनि गरेको छ, एउटा सकारात्मक नजिर पनि स्थापित गरेको छ कि यो सङ्ग्रहालयको क्षेत्रमा, म्युजियमहरूको क्षेत्रमा यसको विकासका लागि, यसको प्रवर्धनका लागि निजी क्षेत्र पनि सँगै आउँछ भन्ने कुराको त्यो पनि हामीलाई एउटा विश्वास जागेको छ। त्यसका लागि म एनसेलको साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू आउने भन्नुको अर्थ निजी क्षेत्र पनि आउने हो। निजी क्षेत्रले पनि आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गतको काम यो क्षेत्रमा पनि हामी लगाउँछौँ। जसरी अरू क्षेत्रमा लगाउँछौँ, शिक्षामा लगाउँछौँ, स्वास्थ्यमा लगाउँछौँ, अरू काममा लगाउँछौँ, त्यसरी नै यो म्युजियमको क्षेत्रमा पनि, सङ्ग्रहालयको क्षेत्रमा पनि हामी हाम्रो सामुदायिक उत्तरदायित्व अन्तर्गतको कामलाई लगाउँछौँ भन्ने कुराको यो एउटा सन्देश पनि हो भन्ने लाग्छ मलाई। यसपटक कति गर्नुभयो, के गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण होइन कि यसको सुरुवात चाहिँ निकै सकारात्मक हो भन्ने ठान्छु म। र हामी अघि धेरै चर्चा भइसकेको छ। हामीले संस्कृतिभित्रका विभिन्न पाटोहरूलाई कसरी उजागर गर्ने र यसलाई जनमानसका बीचमा सबैले बुझ्ने गरी लिएर जाने भन्ने सन्दर्भमा हामीले कोसिस गरिरहेका छौँ। संस्कृति महत्त्वपूर्ण कुरा हो। संस्कृति भनेको कुनै पनि समाजको, कुनै पनि व्यक्तिको, कुनै पनि संस्थाको यो एउटा प्राण तत्त्व नै हो, यो एउटा भावनात्मक पक्ष नै हो। यो भयो भने मात्रै बाहिरी कुरा हामी सिर्जना गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ, विकास गर्न सक्छौँ। त्यसैले संस्कृति महत्त्वपूर्ण कुरा हो, संस्कार महत्त्वपूर्ण कुरा हो। त्यसले नै हामीलाई बलियो बनाउँछ, सबल बनाउँछ, भित्रदेखि इच्छा शक्ति हामीलाई दह्रो बनाइदिन्छ, आत्मविश्वास दह्रो बनाइदिन्छ, हामीले आशा सञ्चार गर्ने एउटा परिस्थिति निर्माण गर्छ। भोलिको दिनमा ठिक ठाउँमा जाँदैछौँ, ठिक काम गर्दैछौँ भन्ने कुराको हामीलाई एउटा दिशाबोध गर्छ। त्यो दृष्टिकोणले पनि संस्कृतिलाई हामीले यसका बहुआयामिक पाटोसँग लिएर जाने कोसिस गरिरहेका छौँ। र अहिले संस्कृति नीति लामो समयदेखि मन्त्री परिषदमा छ। हामीले त्यो पास गर्ने निकट पूर्व सन्ध्यामा छौँ। तर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री स्वयंले यसमा मेरो विशेष रुचि छ, यसमा मलाई ब्रिफिङ चाहिन्छ, मलाई प्रेजेन्टेसन गर्नुपर्छ, संस्कृति नीति कस्तो बनेको छ भन्ने कुरा उहाँले बडो चासोपूर्वक हेर्नुभएको छ। र हामीले त्यो समय व्यवस्थापन हुनासाथै सम्माननीय प्रधानमन्त्रीलाई पनि हाम्रो संस्कृति नीतिका बारेमा हामी अवगत गराउँछौँ। उहाँलाई अवगत गराउन साथै उहाँले त्यो कुरालाई हेर्न साथै त्यसलाई सम्परीक्षण गर्न उहाँले पनि खोज्नुभएको छ। त्यो सँगै हामी मन्त्री परिषदबाट संस्कृति नीति पास गर्छौँ। संस्कृति नीतिसँगै हामीले अघि प्रसङ्ग चलिसक्यो, अभौतिक सम्पदालाई सूचीकृत गर्ने सन्दर्भमा कार्यविधि बन्यो। कार्यविधि अनुसारको हामीले सूचना प्रकाशित गऱ्यौँ। चैत 15 सम्मको समय 2-3 महिनाको मात्रै समयभित्र 105वटा हाम्रा अभौतिक सम्पदाहरू सूचीकरणका लागि मन्त्रालयमा उहाँहरूले आवेदन गर्नुभयो। हामीले त्यसको सबै मापदण्डहरू, त्यसका इन्डिकेटरहरू हेर्ने सन्दर्भमा अहिले सुरुमा हामीले त्यो सम्पूर्ण कार्यविधि अनुसार पुरा गरेको चाहिँ योमरी हो भन्ने निष्कर्ष निचोड मन्त्रालय त्यो निष्कर्षमा पुग्यो र हामीले स्वीकृति गरेका छौँ। त्यसलाई अब पर्सि बिहिबारको दिन हामी उहाँहरूलाई त्यो प्रमाणपत्र दिँदैछौँ, सूचीकरण भएको प्रमाणपत्र दिँदैछौँ। र योसँग सम्बन्धित अघि धेरै विषयहरू उठिसके। अभिलेखालय यसको आफ्नो भूमिका छ, अभिलेखहरूको आफ्नो महत्त्व छ। अहिले हाम्रा अभिलेखहरू विश्व स्तरमा नै अन्तर्राष्ट्रिय त्यस्ता निकायहरूमा पुगेका छन्, विश्वविद्यालयहरूमा पुगेका छन्। म अलि समय पहिले हाइडलबर्ग युनिभर्सिटी जर्मनमा जाँदाखेरि हाम्रा अभिलेखहरू त्यहाँ सुरक्षित उहाँहरूले गरिरहेको हामीले देख्यौँ। अस्ति पछिल्लो पटक हामी फ्रान्समा गएको बेला एउटा युनिभर्सिटीको म्युजियममा हेऱ्यौँ, हाम्रा सङ्ग्रहणीय सामग्रीहरू त्यहाँ पनि पुगेका रहेछन्, उहाँहरूले सङ्ग्रह गरेर राख्नुभएको छ। पुरातात्विक वस्तुहरू, पुरातत्वसँग सम्बन्धित वस्तुहरू जसको हामीले सुरक्षा गर्नुपर्नेछ, त्यसलाई जोगाउनु पर्नेछ, कतिपय बाहिर गएकालाई हामीले फर्काउनु पर्नेछ। यो सबै कुरा चाहिँ एकीकृत ठाउँबाट हुनुपर्छ। संस्कृति नीतिको मातहतमा हाम्रा कानुनहरू, कानुनका मातहतमा बसेर हामीले यी कामहरू गर्नुपर्नेछ। सङ्गठनको संरचनाका बारेमा पनि हाम्रो मन्त्रालयभित्रै छलफल के चलिरहेको छ भने अभिलेखालयको विभाग नै छ, अभिलेखालय पुरातत्वको विभाग नै छ र हामीले यो सङ्ग्रहालयको पनि छुट्टै विभाग पो बनाउनु पर्ने हो कि सङ्ग्रहालयको छुट्टै विभाग बनाएर अथवा बनाउन परेन भने पनि यसमा सङ्ग्रहालयहरूको एकरूपता निर्माण गर्ने गरी निजी क्षेत्रले सङ्ग्रहालयहरू खोल्नु भएको छ, त्यो कसरी चल्नुपर्छ, सङ्ग्रहालयका न्यूनतम मापदण्डहरू के हुन्छन्, सङ्ग्रहालयका न्यूनतम सङ्ग्रहालयले बोक्नुपर्ने चाहिँ बनाउनु पर्ने कम्पोनेन्टहरू के हुनसक्छ, त्यो चाहिँ निजी क्षेत्रले सञ्चालन गरोस् अथवा स्थानीय तहहरूले सञ्चालन गर्नुहोस् अथवा प्रदेशले गर्नुहोस् अथवा सङ्घले गरोस् अथवा कुनै समुदाय स्तरबाट होस्, त्यसका न्यूनतम आधारहरू, न्यूनतम मापदण्डहरू के हुन्छन् भन्ने बारेमा हामीले एकीकृत किसिमको एउटा धारणा बनाउनु पर्ने र सङ्ग्रहालय भन्ना साथै नेपालमा उपलब्ध सङ्ग्रहालय कुन कुन प्रकृतिका सङ्ग्रहालय हुन्छन्, ती कुन प्रकृतिका सङ्ग्रहालयहरू कसरी सञ्चालन गर्नुपर्छ, त्यसको भौतिक पूर्वाधारहरू कसरी खडा गर्नुपर्छ, त्यसका अरू आधारहरू के के तय हुनुपर्छ भन्ने कुरामा स्पष्ट हुने गरी मन्त्रालयले होमवर्क गर्छ र आइकम जस्ता संस्थाहरू जससँग अन्तर्राष्ट्रिय अनुभव पनि छ, यो अन्तर्राष्ट्रिय अनुभव युनेस्को हामीसँग सधैँ यो प्रयोजनमा हामीसँगै हुनुहुन्छ उहाँहरू। आइकमको अफिस नै युनेस्को हेड अफिसमा पेरिसमा सँगै छ। युनेस्को र आइकमको बिचमा जुन खालको सहकार्य छ, जुन किसिमको इनिसिएसन छ, त्यही प्रकारको इनिसिएसन हामी देशभित्र पनि, हाम्रो आइकम नेपाल भनेको देशभित्रको आइकमको यो नेपाल च्याप्टर पनि हो। त्यसैले योसँग हामीले गर्नुपर्ने सहकार्य, मन्त्रालयले गर्नुपर्ने सहकार्य, विभागहरूले गर्नुपर्ने सहकार्य, नीति निर्माणका सन्दर्भमा र कानुन निर्माणका सन्दर्भमा गर्नुपर्ने सहकार्यका बारेमा हामी स्पष्ट भएर जान्छौँ। हामी एक्लैले, सरकार एक्लैले गरेर केही पनि हुँदैन भन्ने मान्यता अहिले संसारभरि स्थापित मान्यता हो। हाम्रो शासन पद्धतिले पनि, हाम्रो संविधानले पनि, हाम्रो शासन प्रणालीले पनि त्यही भन्छ कि एक्लै केही गर्न सकिँदैन। अर्थतन्त्र उठाउनु पर्यो र सरकारले एक्लै अर्थतन्त्र उठाउन सक्दैन। पर्यटन क्षेत्रको विकास गर्नु पर्यो, देशले एक्लै पर्यटन क्षेत्रको विकास गर्न सक्दैन। सङ्ग्रहालयहरूको प्रवर्धन र विकास गर्नु पर्यो, सरकार एक्लैले सक्दैन। यसमा सबै जोडिनुपर्छ, समुदाय पनि जोडिनुपर्छ, निजी क्षेत्र पनि जोडिनुपर्छ, यस्तो अभियन्ताहरू पनि जोडिनुपर्छ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रा जति पनि हाम्रा सङ्गठनका सञ्जालहरू छन्, विषयका सञ्जालहरू छन्, विषयगत सञ्जालहरू छन्, यिनलाई जोडेर जोडिएरै काम गर्नुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। त्यही अनुसार अब काम गर्न ढिलाइ पनि भएको छ, कतिपय कामहरूमा ढिलाइ भएको छ। आजै हामीले राष्ट्रिय सभामा टेबल गरेको यो ऐन तयारी गर्नका लागि वर्षौँ लागेको छ। यो ऐन बल्ल बल्ल आज हामीले चाहिँ त्यहाँ टेबल गरेका छौँ। अब यो फेरि सैद्धान्तिक छलफलमा जान्छ, राष्ट्रिय सभाभित्रै समितिमा आउँछ, समितिबाट हामी टुङ्ग्याउँछौँ। राष्ट्रिय सभाले मात्रै टुङ्ग्याएर हुँदैन, फेरि त्यही प्रक्रिया चाहिँ प्रतिनिधि सभामा पार गर्नुपर्छ। यो सबै गर्दा कानुन निर्माणका प्रक्रियाहरू पनि लामो हुने, नीति निर्माणका प्रक्रियाहरू पनि लामो हुने, कानुन बनिसकेपछि कार्यान्वयनमा पनि अनेक जटिलताहरू, अप्ठ्याराहरू आउने, साधन स्रोतको हामीसँग कमी रहने, जहिले पनि साधन स्रोतको कमी देखिन्छ। हामीले केही पनि काम गर्ने भन्नासाथै साधन स्रोतको अभाव देखिन्छ। त्यसैले यो सबै कुरालाई एकदमै हामी निराश नभइकन अहिले एकदम पेरिसको चाहिँ लुभ्र म्युजियम जस्तो अहिलेको अहिले हाम्रो म्युजियमहरू बनाउन नसकिएला, तर त्यो दिशा हामीले पक्रिनुपर्छ। अब त सयौँ वर्ष लागेको छ उहाँहरूलाई पनि एउटा राम्रो म्युजियम स्थापनाका लागि सयौँ वर्ष लाउनु भएको छ। अघि हामीले सुन्यौँ 350 वर्ष पुरानो चाहिँ म्युजियमको इतिहास छ भन्ने सुन्यौँ। अहिले भर्खरै 350 वर्ष पुरानो इतिहास बोकेको म्युजियमसँग हामी तुलना भएर हामी त केही पनि गर्न सक्दैनौँ क्या हो भनेर निराश हुने यो प्रवृत्ति गलत छ। कुनै पनि क्षेत्रमा हामी अहिलेको अहिले हामी त्यो बराबर भएनौँ भनेर निराश हुने प्रवृत्ति गलत छ। तर के चाहिँ हो भने उसले 350 वर्ष पार गर्दै गर्दा उसले भोगेको आरोह अवरोह, उसले भोगेका कठिनाइहरू अब यो अन्तर्राष्ट्रिय अनुभव आदान प्रदानले चाहिँ के चाहिँ गर्नुपर्छ भनेदेखि 350 वर्ष उसले लगाएको गर्न समय लगाएको काम हामीले थोरै वर्षमा गर्न सक्नुपर्छ, 50 वर्षमा अथवा 100 वर्षमा गर्न सक्नुपर्छ। किनभने उसले जुन अनुभवहरू प्राप्त गरेको छ त्यो अनुभवलाई हामीले जुन आदान प्रदान गर्ने हामीसँग सुविधा छ। उसको अनुभव, उसले खाएको हन्डर, उसले बेहोरेको आरोह अवरोह, त्यो बेहोरिरहनु पर्दैन, किनकि उसले खाएको हन्डरबाट हामीले सिकेर अब त्यो हामी असफलतातिर जाने, हन्डर खाने त्यो बाटो नै नलिने हो भनेदेखि 350 वर्ष लगाएको म्युजियम स्थापनाको उसको प्रयासलाई, उसको प्रयत्नलाई, उसको सङ्घर्षलाई हामीले 50 वर्षभित्र हामी त्यो तहमा पुग्छौँ भन्ने कुराको डिजाइन गर्ने, हाम्रो आफ्नो रोडम्याप बनाउने यो काम चाहिँ हामी निश्चय नै गर्न सक्छौँ। त्यस कारणले यो अन्तर्राष्ट्रिय अनुभवले हामीलाई दिने भनेको यो हो भन्ने लाग्छ। अन्तर्राष्ट्रिय अनुभवबाट प्राप्त ज्ञान, सिप, यसलाई हामी अहिले सदुपयोग गर्न सक्छौँ, अहिले उपयोग गर्न सक्छौँ। किनकि हामीले आविष्कार गर्दै हिँड्नुपर्ने छैन, आविष्कार उहाँहरूले गरिदिनु भएको छ, अनुभव उहाँहरूले हासिल गरिदिनु भएको छ, उहाँहरूले गरेको आविष्कार, उहाँहरूले प्राप्त गरेको अनुभव, यसलाई हामी यहाँ प्रयोग गर्न सक्छौँ। त्यो दिशामा चाहिँ हामीले 350 नै वर्ष लगाउनुपर्छ भन्ने होइन कि त्यसलाई सकेसम्म कम समयमा त्यो तहको पुग्नका लागि हाम्रा प्रयत्नहरू रहनुपर्छ। त्यसका लागि हामी सबैले हाम्रो प्रयत्न, मैले प्रयत्नहरू कम भइरहेको देख्छु। मैले एउटा मन्त्रीको रूपमा मैले गर्ने प्रयास, मैले एक वर्ष बितिसक्यो, 13 महिना बितिसक्यो, मैले गर्नै सकिरहेको छैन भन्ने मलाई त्यो हुटुटी भइराखेकै छैन, गर्नै सकिरहेकै छैन, प्रतिफल ल्याउनै सकिएको छैन, योभन्दा चाँडो ल्याउन सकिन्थ्यो, योभन्दा बढी मिहिनेत गर्न सकिन्थ्यो भन्ने कुरामा मैले आफूले आत्मसमीक्षा, मेरो आफ्नो मूल्याङ्कन मैले गरिरहेको छु। त्यसै गरी नै सबैले प्रशासन, निजी निजामती प्रशासनमा भएका, जसलाई हामी स्थायी सरकार भन्छौँ, त्यहाँ भएका साथीहरूले चाहिँ त्यही हुटुटीका साथ कामहरू चाँडो फत्ते गरौँ, चाँडो प्रतिफल निकालौँ, चाँडो उपलब्धिहरू देखाउँ भन्ने कुरामा उहाँहरूले पनि प्रयत्न गर्नुपर्छ। निजी क्षेत्र यसमा जोडिन प्रारम्भ भएको छ, निजी क्षेत्रलाई पनि जोड्दै लानुपर्छ, अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि ग्रहण गर्दै लानुपर्छ। यो काम गर्ने सन्दर्भमा यो सङ्ग्रहालयहरूको, म्युजियमहरूको क्षेत्रमा आइकमले हामीलाई एउटा निरन्तर घचघच्याउने काम, हामीलाई दबाब दिने काम, सुझाव दिने काम, सहयोग गर्ने काम उहाँहरूले गर्नुपर्छ र उहाँहरूले नै एउटा एक प्रकारको आफूलाई समन्वय र संयोजनको भूमिकामा छु भन्ने ठानेरै काम गर्न सक्नुभयो, गर्नुभयो भने हामीलाई पनि, सरकारी निकायलाई पनि एउटा दबाब पर्छ र हामी एउटा बाटो लिन्छौँ। र यो बाटो लिने सन्दर्भमा हामी अब तुरुन्तै हाम्रा नीतिहरू, ऐनहरू जे बन्दैछन् त्यो दिशामा चाहिँ नीति बनाउँदै, ऐन बनाउँदै, तिनलाई कार्यान्वयन गर्दै, तिनको मूल्याङ्कन गर्दै, समीक्षा गर्दै, सुधार गर्दै, परिष्कार ल्याउँदै अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो देश यो म्युजियमहरू स्थापना गर्ने र यो म्युजियमलाई ब्रान्डिङ गर्ने, संसारभरिका मान्छेहरूलाई भित्र्याउने। हामी पटक पटक चर्चा गर्छौँ लुभ्र म्युजियमको एक वर्षमा 90 लाख मानिस भित्र्याउने क्षमता राख्छ उसले। हामीसँग त्यस्तो सम्पदाहरू छ, त्यो सम्पदालाई म्युजियममा लगेर राम्रो गरी राख्न सक्यौँ, त्यसलाई पनि हामीले ब्युटिफिकेसन गर्न सक्यौँ, सौन्दर्यकरण गर्न सक्यौँ भने हामी निश्चय नै स्वदेशी र विदेशी पर्यटकहरूलाई, स्वदेशी र विदेशी अन्वेषणकर्ताहरू, अनुसन्धानकर्ताहरू, अध्येताहरूलाई हामी निम्त्याउन सक्छौँ। उहाँहरूलाई निम्त्याएर हामी आफू लाभान्वित हुन सक्छौँ, उहाँहरूलाई पनि लाभान्वित तुल्याउन सक्छौँ। हाम्रा सङ्ग्रहालयहरू व्यवस्थित ढङ्गले चलिरहेका छन् तुलनात्मक रूपमा। हामी पाटन सङ्ग्रहालयमा जाउँ अथवा हाम्रो छाउनीको सङ्ग्रहालयमा जाउँ, अरू सङ्ग्रहालयहरू जति पनि छन् काठमाडौँभित्रका, काठमाडौँ बाहिरका सङ्ग्रहालयमा जाँदाखेरि तुलनात्मक रूपमा अरू क्षेत्रहरूको तुलनामा मैले तुलना गरेर हेर्ने हो भने राम्रो ढङ्गले चलेको देख्छु, मैले व्यवस्थित ढङ्गले चलेको देख्छु। साधन स्रोतको अभाव छ, साधन स्रोतको अभावलाई पनि पूर्ति गर्दै जाने, साधन स्रोत पनि आफैले जुटाउँदै जाने। हाम्रा सङ्ग्रहालयहरू, कतिपय सङ्ग्रहालयहरू अत्यन्तै सस्तो टिकट मूल्य चाहिँ भएको जस्तो त्यो पनि अनुभूति भयो मलाई। टिकट मूल्य पनि समय सापेक्ष हामीले पुनरावलोकन गर्दै, किनकि तिनीहरू पनि चल्नुपर्छ। हाम्रो छाउनीको टिकटको मूल्य मैले सुन्दाखेरि कति कति 30 रुपियाँ छ, अनि विद्यार्थीलाई हजुर 10 र विद्यार्थीलाई 10 र अरूलाई 25। अब सङ्ग्रहालय त्यति भव्य छ हाम्रो, व्यवस्थित छ, त्यो सरसफाइ गर्नै त्यहाँ कति समय लाग्छ, कति कठिनाइ छ। हामीले यो सुन्दा, अब यो पब्लिकले सुन्दा यो बढाउने कुरा गरे भन्ला, त्यो राम्रो नलाग्ला, तर हामीले सत्य कुरा भन्नका लागि हिचकिचाउनु हुँदैन। हाम्रा सङ्ग्रहालयहरू आफ्नै आफ्नै किसिमले आत्मनिर्भर हुनका लागि पनि हामीले केही सोच्नुपर्ने हुन्छ। के चल्न सक्छ त 10 रुपियाँले मात्रै विद्यार्थी गएर त्यो सङ्ग्रहालय देखाउने हामीले त्यो प्रबन्ध मिलाउन सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ? 25 रुपियाँले चाहिँ त्यो सङ्ग्रहालयलाई हामी निट एन्ड क्लिन राख्न सक्छौँ, त्यो व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा पनि सँगसँगै सोच्नुपर्छ। आखिर हामीले चाहिँ सबैतिरको पत्रम पुष्पम लगानी भयो भने मात्रै देश चल्ने पनि करले नै हो, कुनै निकाय चल्ने पनि उसको आफ्नो आफ्नो आय आर्जनले नै हो। यो कुरा पनि हामीले सोच्नुपर्छ। विभिन्न ठाउँमा सङ्ग्रहालयहरू, सङ्ग्रहालय भनेको चाहिँ निःशुल्कै देखाउने हो, एकदम न्यूनतम शुल्कमै देखाउने हो भने चलाउन गाह्रो हुन्छ, त्यसको विकास गर्न गाह्रो हुन्छ। त्यो विकासका लागि पनि हामीले समय सापेक्ष चाहिँ सुधारहरू गर्दै जानुपर्ने हुन्छ। सबै कोणबाट उनीहरूलाई दिने, त्यहाँ आउने दर्शकहरूलाई दिने सुविधा हामीले दिन सक्नु पर्यो। अब अहिले डिजिटलाइज को जुन समय छ त्यो अनुसारको हामीले गर्नुपर्ने सेवा सुविधाहरू, उहाँहरूले कस्तो खालको सेवा सुविधा चाहनुहुन्छ, के अपेक्षा गर्नुहुन्छ भन्ने खालको सेवा प्रवाह पनि गर्न सक्नुपर्छ। सेवा प्रवाह गरे अनुसारको हामीले चाहिँ व्यवस्थापनका लागि आवश्यक आफ्नो आय आर्जनको बाटो पनि हामीले पौडिनु पर्ने हुन्छ। यो कुरा पनि हामीले यो समग्रमा छलफल गर्दाखेरि यो अपनाउनै पर्छ भन्ने लाग्छ। अब ती म्युजियमहरू टिकट पनि पाउँदैनन्, ती लुभ्र म्युजियम लगायतका म्युजियमहरूमा टिकट पनि पाउँदैन। हामी दुई पटक गयौँ, दुवै पटक हेर्दै नहेरिकन फर्क्यौँ, हामी बाहिरबाट हेरेर फर्क्यौँ। अनि टिकट पनि कति महँगो छ, टिकट त्यस्तै महँगो छ, त्यसैले उनीहरू चलेका छन्। र एक प्रकारले मान्छे जति धेरै चाहिँ मान्छे जान थाले, जति त्यो चाहिँ अमूल्य हुन थाल्यो, नभेटिने हुन थाल्यो, त्यति नै बहुमूल्य भएर जाँदो रहेछ, त्यति नै मान्छेको आकर्षण बढ्दो रहेछ। सबै मान्छे त्यहाँ पुग्न खोज्दो रहेछ, सबै मान्छे त्यसको त्यहाँ त्यो पहुँचमा चाहिँ पुग्न खोज्दो रहेछ। त्यसैले यिनको महत्त्व बढाउन पनि त्यति नै जरुरी छ। हाम्रा म्युजियमहरूको महत्त्व बढाउन त्यति नै जरुरी छ। म्युजियमभित्रका हाम्रा सामग्रीहरू, बहुमूल्य सामग्री सम्पदाको महत्त्व बढाउन पनि त्यति नै जरुरी छ। साथमा हामीले गर्नुपर्ने डिजिटलाइजको माध्यमबाट अथवा हामीले कसरी हुन्छ भौतिक माध्यमबाट त्यसका बारेमा चाहिँ कथा वाचन गर्न सक्ने त्यो कुरा चाहिँ या त हामीले लेखेर चाहिँ त्यसको कथा वाचन सटिक रूपमा लेख्नु पऱ्यो कि यो यही हो भनेर। हामी त्यहाँ चाहिँ सङ्ग्रहालयमा छाउनीमा गएको बेला नाट्येश्वरीको, नृत्येश्वरी हो कि नाट्येश्वरी हो, नृत्यदेवी मूर्तिको चर्चा भएको थियो। त्यो नृत्यदेवी मूर्ति काठमा बनेको छ, त्यो चाहिँ एसियाको मोनालिसा हो भने पनि हुन्छ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। किनकि त्यो हाँसेको हो कि बोलेको हो कि अथवा रोएको हो कि दुखी हो कि खुसी हो कि थाहा नहुने गरी हेरिरहने हो भने त्यसमा मान्छे आफ्नै किसिमले, कोही मान्छेले हाँसेको देख्न चाह्यो भने हाँसेको जस्तो देख्न सक्छ, कोही मान्छे रोएको जस्तो देख्न चाह्यो भने रोएको जस्तो देखिन्छ। त्यो चित्र बडो अपरिभाषित छ, एकदमै अमूर्त छ, बुझि नसक्नुको छ। हामी नृत्य देवीको कुरा गर्दाखेरि, त्यहाँको चर्चा गर्दाखेरि हामी त्यो चर्चा भएको थियो। त्यस्तै मोनालिसाको चित्रको बारेमा चाहिँ चर्चा, एउटा मोनालिसाको चित्र चर्चा हुन्छ, मानिसहरू पेरिस जान्छन्, लुभ्र म्युजियम छिर्छन्, मोनालिसाको चित्र हेर्न खोज्छन्। त्यो ढङ्गले हाम्रा सम्पदाहरूको कथा वाचन पनि हामीले या त व्यक्तिले कथा वाचन गर्नु पर्यो त्यसका बारेमा, या त लेखेर चाहिँ त्यहाँ देखिनु पर्यो कथा वाचन, या त अहिले डिजिटलाइजको जुन हाम्रो सुविधा छ त्यो सुविधाका माध्यमबाट त्यसको कथा वाचन हामीले गर्न सक्यौँ भने, कथा वाचन गर्दा पनि विभिन्न भाषामा हामीले गर्न सक्नु पर्यो। उहाँ जाँदाखेरि उहाँको भाषामा गर्नु पर्यो, अर्को मान्छे जाँदा उसको भाषामा गर्न सक्नु पर्यो। यसका विकल्पहरू, यसको प्रविधि पनि, यसको प्रयास पनि, यसको तौर तरिका पनि हामीले सिक्नु पर्यो। यो सन्दर्भमा चाहिँ आइकम जस्तो संस्थाले यो क्षेत्रमा चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने कुराको उत्खनन गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने, फाइन्डिङहरू निकाल्ने, निष्कर्षहरू, निचोडहरू दिने, त्यही किसिमको चाहिँ नीतिगत सैद्धान्तिक चाहिँ सपोर्ट, ज्ञान हामीलाई दिने, नलेज हामीलाई दिने, यो कुरा गर्ने काम चाहिँ आइकमले गर्नुपर्छ। अब आइकमलाई पनि धेरै ठुलो भारी बोकाएर हुँदैन, हामीले उसले गर्ने काम उसले गर्ने, हामीले गर्ने काम हामीले गर्ने र समन्वय पनि गर्ने, हामीले समन्वयात्मक किसिमले गर्ने, निजी क्षेत्र चाहिँ उहाँहरूलाई पनि यसरी जोड्दै जाने, यसो हुन सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। आजको दिन निकै उपयोगी भयो भन्ने ठान्छु म। यो प्रकाशनले हामीलाई एउटा गोरेटो दिएको छ, एउटा दिशा दिएको छ, यसबाट हामी अगाडि बढ्छौँ, हामी पछाडि पनि अट्दैनौँ, त्यहीँ रोकिएर पनि बस्दैनौँ, हामी अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदा आजभन्दा भोलि, भोलिभन्दा पर्सि झनै यो क्षेत्रमा हामी सफल बन्छौँ र यो क्षेत्र सफल भएको कारणले नेपाल र नेपालीको परिचय र पहिचानलाई हामी विश्वव्यापी बनाउँछौँ। नेपाल र नेपालीको परिचय र पहिचानलाई देशभित्रै पनि आत्मगौरव गर्न पर्ने खालको बनाउँछौँ। हामीहरू निराश हुने, हीनताबोध पाल्ने होइन कि हामी नेपाली हौँ, किनकि हामीसँग यो सङ्ग्रह छ, हामीसँग यो म्युजियम छ, म्युजियमभित्र यो सम्पदा छ। यो सम्पदाले नै हामीलाई भन्छ कि हामी नेपाली कम छैनौँ भन्ने कुराको देशभित्रै पनि आत्मविश्वास सुदृढ गर्नका लागि पनि हाम्रा म्युजियमहरूले, हाम्रा सम्पदाहरूले काम गर्नेछन्। त्यो दिशामा आइकम लगायतका संस्थाहरूको साथ सहयोग अग्रसरता रहनेछ र हामी सरकारको तर्फबाट यहाँहरूको साथमा रहनेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।